नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएका छौं प्राविधिक साथी मनिषा बस्याल अनि म हुँ कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे। कार्यक्रम समय सन्दर्भ तपाईले महिला समानताका लागि संचार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो मुक्ति 95.5 को ध्वनि तरंगबाट हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ र आजको बसाइमा पनि तपाईहरुको माझमा हामी उपस्थित भएका छौं। तपाईले हामीलाई इन्टरनेट अनलाइनमा रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org र मोबाइल एप्लिकेसनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर पनि संसारभरिकै साथ सुन्न सक्नुहुनेछ। यति बेला तपाईले हामीलाई रेडियो मुक्तिको सामाजिक सञ्जालमा रहेको अफिसियल फेसबुक पेजबाट पनि अडियो लाइभ सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गरेका छौं। आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। तपाई हामीलाई थाहा नै छ, विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को चपेटामा परेको छ। नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ जसो बढिरहेको छ, मृत्यु हुनेको संख्या पनि बढिरहेको छ भने निको हुनेको संख्या पनि बढिरहेको छ। अब हामी संयमित, सचेत र सजग बन्दै आफ्ना दैनिकी जनजीवनलाई अगाडि बढाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। हामी त्यही अनुसार अगाडि पनि बढिरहेका छौँ। तथापि देशका विभिन्न स्थानीय तहहरूमा लकडाउनको अवधारणा अगाडि सारिएको छ। अहिले पनि तपाई हामी लकडाउनकै अवधारणा अनुसार स्वास्थ्य मापदण्डहरू अपनाएर तपाईहरूको माझमा सूचनाको संवाहक बनेर आइरहेका छौँ। नेपालमा सँगसँगै विश्वमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएपछि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट आफ्नो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। सङ्घ संस्थाहरूको नैतिक कर्तव्य अन्तर्गत रहेर कोभिड-19 न्यूनीकरण गर्नका लागि समाज, नागरिक र राष्ट्रलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ। आज हामी यसै क्लब अन्तर्गतको एउटा उदाहरणीय क्लब रहेको छ लियो क्लब अफ बुटवल सिद्धबाबा। लियो क्लब अफ बुटवल सिद्धबाबा वर्ष 2020-21 का अध्यक्ष प्रबिन पौडेलसँग हामीले आज कुराकानी गर्दैछौँ र लियो क्लब अफ बुटवल सिद्धबाबाले अहिले के कस्ता कामहरू गरिरहेको छ, खास गरी सिद्धबाबाले योभन्दा अगाडि कस्ता कस्ता कामहरू गरिरहेको थियो र आगामी दिनहरूमा कस्ता कामहरू गर्दैछ त भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम समय सन्दर्भमा हामीले लियो क्लब अफ बुटवल सिद्धबाबा वर्ष 2020-21 का अध्यक्ष प्रबिन पौडेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा उहाँ जोडिनु भएको छ। प्रवीणजी, यहाँलाई कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै भन्नु।
अब अहिले एकदम ठिक छौँ हामी पनि अहिलेसम्म।
अनि हजुरलाई?
अहिले यहाँ 2000 वर्ष 2021 को अध्यक्ष भएर लियो क्लब अफ बुटवल सिद्धबाबा हाँकिरहँदाखेरि अहिले कोरोना भाइरस कोभिड-19 को सन्तास छ, अहिले कस्ता कस्ता कामहरू गरिरहनु भएको छ क्लबको माध्यमबाट?
हामीले यस लियो क्लब दबादेखि अहिले जुन यो महामारीमा वातावरण जे जस्तो भएको छ हाम्रो यस क्षेत्रमा, यस राज्यमा, त्यसलाई हामीले एकदम मध्यनजर गरेर म आफू पनि स्वास्थ्य क्षेत्रको व्यक्ति भएको कारणले चाहिँ मैले क्लबलाई एउटा स्वास्थ्य क्षेत्रको ढङ्गमा हामीले समाजमा के कस्ता स्वास्थ्य सुविधाहरू दिन सक्छौँ भनेर त्यसलाई मैले अलिकति परिचालन गरेको थिएँ। र मभन्दा अघिल्लो अध्यक्ष वरुण घिमिरेजीको पालादेखि जुन चैतमा लकडाउन सुरु भयो, त्यति बेलादेखि चाहिँ हामीले चाहिँ जस्तै अब मानिसको घरमा जुन रेगुलर औषधिहरू, सुगर, प्रेसरहरू, मुटुको औषधिहरू जुन उहाँहरूले सेवन गर्नुहुन्छ, सो औषधिहरू लकडाउनको बेलामा उहाँलाई बाहिर लिन आउन एकदम त्यति बेलाको लकडाउनमा कडा भएको कारणले असुविधा भएको थियो। र हामीले यसलाई चाहिँ सहज गरौँ भनेर हामी सबै टिम बनाएर हामीले औषधि सुविधाहरू चाहिँ औषधिको शुल्क लागि, तर जुन हामीले घर घर पुर्याउने सुविधा चाहिँ निःशुल्क तरिकाले हामीले सेवा गर्दै आएका छौँ र आजसम्म पनि त्यो सेवा जारी रहिरहेको छ। र हामीले त्यो बाहेक चाहिँ अन्य सुविधा चाहिँ हामीले जुन एउटा चाहिँ ल्याब टेस्टहरू, अब रेगुलर सुगरको बिरामीहरूले त ल्याब टेस्ट गरिरहनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ यो ल्याब टेस्टहरू, अन्य सामान्य टेस्टहरू चाहिँ के कस्तो जुन हामीले घरै गएर पोर्टेबल टेस्टहरू जुन घरै गएर गर्न सकिन्छ, सो टेस्टहरूलाई पनि हामीले अलिकति प्राथमिकता दिएर यो टेस्टहरू पनि गर्न सुरु गरेका छौँ। र अहिले पनि आजसम्म पनि यो टेस्टहरू भइरहेको छ। अहिलेको लकडाउन, सेकेन्ड लकडाउनमा जुन अहिले दोस्रो लकडाउन भयो, त्यही हिसाबले कामहरू भइरहेको छ।
अब चैतदेखि लकडाउन सुरु भएदेखि अहिलेसम्म कति जति नागरिकहरूलाई सेवा हामीले दियौँ जस्तो लागिरहेछ अथवा त्यस्तो डाटाहरू राख्नु भएको छ?
र हामीले चाहिँ चैत 10 गतेदेखि लकडाउन सुरु भयो र हामीले हाम्रो सेवा चाहिँ चैतको 24 गतेदेखि सुरु गरेका थियौँ। चैतको 24 गतेदेखि सुरु भए तापनि आजसम्म चाहिँ बिचमा जुन लकडाउन खुले पनि हामीले सेवा चाहिँ जारी राखेका थियौँ र हालसम्म हामीले 600 प्लस घरलाई औषधि सुविधा र हाराहारी, अब मैले एक्ज्याक्ट डाटा चाहिँ हेर्नु पनि पर्छ है, 600 प्लस चाहिँ अस्ति 600 कटेको हो, 600 प्लस घरलाई औषधि सुविधा र लगभग 250 घरलाई चाहिँ हामीले ल्याब सुविधा दिन सफल भएका छौँ। र आगामी दिनमा पनि हामीले अब यो लकडाउन खुले तापनि सहज नभएकोमा मान्छे अब बुढापाकाहरू, वृद्धहरू जुन घरमा हुनुहुन्छ उहाँहरूलाई बाहिरको वातावरणमा ल्याउन अहिले अझै सहज नभएको कारणले सो औषधि सुविधा हामीले अब निरन्तर दिइरहेको एउटा वातावरण मिलाइरहेका छौँ।
हजुर।
आशा छ यो सम्भव होला।
अब यो औषधिहरू यहाँले आफ्नै क्लबको तर्फबाट खरिद गरेर वितरण गर्नुभएको हो अथवा यहाँहरूलाई पनि सपोर्ट गर्ने अर्को संस्था छ?
होइन, हामीले चाहिँ यस्तो एउटा चाहिँ कसरी यो आइडिया ल्यायो भने अब म आफू फार्मासिस्ट हो, अनि हाम्रो क्लबमा लगभग हामी धेरै साथीहरू फार्मासिस्ट र स्वास्थ्य कर्मीसँग स्वास्थ्य क्षेत्रमा जोडिनु भएको धेरै साथीहरू हुनुहुन्छ र मैले पनि यो सुविधालाई निरन्तर दिउँ भएर हालचालै एक महिना पहिला मैले आफ्नो नयाँ फार्मेसी पसल खोलेको छु मणिग्राममा र त्यस्तै अन्य साथीहरू पनि पसलहरू छ। हामीले चाहिँ जहाँ जसरी अब हामीसँग औषधि नभए पनि, हामीले स्टक नभए पनि कहीँदेखि त्यो औषधि व्यवस्था मिलाऊँ, अब चिनजानमा त अब कन्ट्याक्टमा त अरू अरू होलसेलरहरू पनि हुनुहुन्छ, त्यहाँदेखि औषधि ल्याएर चाहिँ मान्छेलाई त्यो औषधि पुऱ्याउँछ। हामीले औषधिको चार्ज मात्र लिन्छौँ र सेवा सुविधा चाहिँ हामीले निःशुल्क दिन्छौँ।
अब यो बाहेकका अन्य कामहरू के के गर्नु भएको छ क्लबभित्र पनि? जुन कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिए पछाडि यहाँहरूको मेम्बरहरूमा पनि त्यस्तो खालको समस्या देखियो होला, मेम्बर फ्यामिलीहरूमा पनि त्यस्तो देखियो होला, अथवा त्यो बाहेकका रचनात्मक कामहरू पनि गर्नुभएको छ यो कोभिड-19 को यो सन्तास आइसके पछाडि?
हजुर, यसलाई यो कामलाई चाहिँ हामीले एकदम विशेष राखेर बाँकी अन्य काम चाहिँ हामीले अब आजसम्म त अब हाम्रो क्लबको साथीहरू र वरिपरि उहाँहरूको आफन्तकोमा यस्तो सङ्क्रमण देखिएकोमा जुन एकदम राम्रो कुरा हो र भोलिको दिनमा पनि नदेखियोस् भन्न चाहन्छु। तापनि हामीले चाहिँ अब यो लकडाउनलाई उपयोग गरौँ, केही गरौँ, युवाहरू जुन हामी एज अब सबै युवा एजको उहाँलाई चाहिँ अलिकति मोटिभेसन कसरी गर्न सकिन्छ भोलिको दिनमा, सधैँभरि यो लकडाउन त रहन्न, भोलिको दिनमा मार्केटमा आएर अहिले सिकेको कुराहरूलाई हामीले 5% पनि केही अप्नाउन सक्यौँ भने केही होला भनेर हामीले चाहिँ विभिन्न प्रकारका अब मेन्टल हेल्थदेखि लिएर बाँकी अन्य मोटिभेसन कुराहरू चाहिँ हामीले हप्तै हप्तै या 15 दिनमा एउटा प्रोग्रामहरू राम्रो विशेषज्ञ मोटिभेसनल ट्रेनरहरूद्वारा गराइरहेका छौँ अनलाइन चाहिँ। त्यो बाहेक चाहिँ हामीले हालचालै चाहिँ अब यो सेकेन्ड लकडाउन जुन अस्ति सुरु भयो, एक भोलि भदौको 10 गते चाहिँ हामीले अब अहिलेको बेलामा चाहिँ हामीले फ्रन्ट लाइनमा भनेको डक्टर र पुलिसहरू जुन बाहिर हिँड्न परिरहेको छ उहाँहरूलाई केही गरौँ भनेर हामीले चाहिँ पुलिसहरू माथि प्रदेश नम्बर 5 को प्रहरी ट्राफिक प्रहरी कार्यालयमा चाहिँ हामीले विभिन्न सेनिटाइजेसन सामग्रीहरू वितरण गरेका छौँ। सो सामग्रीहरू युज गरेर उहाँहरूमा जुन बजारमा निस्केर अहिले जुन सुविधा दिनुभएको छ हामीलाई त्यो सुविधा कायम गर्न उहाँहरूलाई पनि सङ्क्रमणदेखि जोगिन राम्रो होला भनेर हामीले चाहिँ त्यो वितरण गरेका थियौँ अस्ति भदौको 10 गते। त्यो बाहेक चाहिँ अन्य चाहिँ अब यो कहिलेसम्म यो जान्छ त्यही हिसाबले हामीले माहौल र के छ कसरी हुन्छ कुन कुन ठाउँमा के गर्न सकिन्छ यसलाई चाहिँ निरन्तर दिने सोचेका छौँ। त्यो बाहेक चाहिँ हाम्रो मातृ क्लब लायन्स क्लब बुटवल सिद्धबाबाद्वारा यहाँ नयाँ गाउँमा चाहिँ हाम्रो अघिल्लो वर्ष डायबिटिज हेल्थ केयर सेन्टर खुलेको थियो। सो हेल्थ केयर सेन्टरलाई चाहिँ हामीले अहिले परिवर्तन गरेर त्यसलाई हामीले कोरोना ल्याब टेस्ट गराएका छौँ नेसनल केयर क्लबको सहकार्यमा र साथीहरू कसैलाई कोरोना चेकअप गर्न परेकोमा चाहिँ हामीले त्यहाँ सहदरमा अब कति सेवा शुल्क कति लिन सकिन्छ त्यो मिलाएर हामीले चाहिँ ल्याब टेस्टहरू सुरु गरेका छौँ।
प्रवीणजी, जस्तो अब क्लबहरूले पनि अहिले समाजमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ, त्योभन्दा बाहेकका पनि निकै महत्त्वपूर्ण कार्यक्रमहरू जसले औषधिहरू सेवन गर्न पाउनु भएन लकडाउनको बिचमा पनि र औषधि लिन आउनु भएन, त्यस्तो खालको महत्त्वपूर्ण काम गरेर लियो क्लब बुटवल सिद्ध बाबाले अहिले एउटा पुण्यको काम पनि गरेको छ। खास गरी सामाजिक सेवा नै धर्म हो भन्ने अभिप्रायले यहाँहरू पनि लागिरहनु भएको छ।
अब यो लियो क्लब अफ बुटवल सिद्ध बाबाको विषयमा पनि अलिकति बताइदिनुहोस्। यो क्लब कति पुरानो क्लब हो, यसले योभन्दा अगाडिका कार्यकालहरूमा गरेका महत्त्वपूर्ण कामहरू र यो क्षेत्रका नागरिकहरूले सम्झिने कामहरू के के गरिरहेको छ?
अब यो लियो क्लब बुटवल सिद्धबाबा जुन धेरै यस बुटवल क्षेत्रमा धेरैलाई थाहा पनि होला। हामी चाहिँ आजभन्दा 11 वर्ष पहिला स्थापित भएका थियौँ 2010 अक्टोबर 4मा। त्यति बेला स्थापित हुँदा चाहिँ अब मभन्दा अग्रज दाजुहरू हुनुहुन्थ्यो, जुन उहाँहरू चाहिँ 21 जनाको सदस्यमा सो क्लब खुलेको थियो पूर्ण गोसनजीको अध्यक्षतामा। अहिले उहाँ चाहिँ नेपालदेखि बाहिर हुनुहुन्छ आफ्नो पारिवारिक परिवारहरूसँग। त्यसपछि चाहिँ हामीले त्यति बेला स्थापना कालमा चाहिँ अब कार्यहरू गर्न निकै गाह्रो हुन्थ्यो र सुरुको 2 वर्षमा त्यसरी आइडियाहरू पनि नभएको कारणले चाहिँ खासै अब 2 वर्ष चाहिँ अब सामान्य ब्लड डोनेसनहरूदेखि लिएर अब वृद्ध आश्रम, अनाथ आश्रमहरूमा के कस्तो सामान्य सहयोग गर्न सकिन्छ सो सहयोगलाई निरन्तर दिइरहेका थियौँ। र हामीले चाहिँ अब यो एउटा युवा क्लब भएको कारणले चाहिँ सधैँभरि त अब मान्छेको सोचाइ के पनि इन्टरनेसनल क्लब हो, बाहिरदेखि फन्डिङ आउँछ भन्ने सोचाइ छ। त्यो सोचाइ चाहिँ अब होला आफ्नो ठाउँमा, तापनि फन्डिङ चाहिँ हामीलाई नआउने भएको हुनाले हामीले चाहिँ अलिकति आफूले फन्ड रेज गर्न के गर्न सकिन्छ भनेर हामीले चाहिँ यस क्लबका तेस्रो अध्यक्ष कृष्णप्रसाद गौतमजीको पालामा चाहिँ हामीले क्लबदेखिको एउटा सहकारी सञ्चालन गऱ्यौँ। सहकारी जुन अहिले संसार निरपेक्ष बचत सहकारी छ, यस लियो क्लब सबै सदस्यहरू मिलेर त्यति बेला 2012-13मा सुरु गर्नुभएको थियो। त्यो सहकारी चाहिँ अहिले हालसम्म 900 जना सेवा सदस्यसहित सुचारू भइरहेको छ। त्यो बाहेक चाहिँ अब हामीले विभिन्न वर्षमा विभिन्न अध्यक्षहरू आउनुभएको थियो र त्यसै क्रममा कृष्ण प्रसाद गौतम पछि चाहिँ हाम्रो अध्यक्षको रूपमा लियो दीपक भट्टराईजीलाई पाएका थियौँ र उहाँले चाहिँ जुन अहिले सबैले देख्न सक्ने कार्य छ, त्यति बेला लियो लायन्सको इतिहासमा यस क्षेत्रमा सर्वप्रथम बनाएका हाम्रो प्रतीक्षालय जुन ट्राफिक चोकमा सबैले घाम पानीमा छाहारी लिन सक्नुहुन्छ, त्यो प्रतीक्षालय बस स्टेसनमा भएको लियो क्लब सिद्धबाबाद्वारा निर्मित प्रतीक्षालय हामीले त्यति बेला अब सडक विभागदेखि लिएर ट्राफिकहरू र स्थानीय सबैसँग अब सहकार्य र अब विभिन्न विभागहरूलाई मिलाएर त्यो पैसाले गराउन सफल भएका थियौँ। र त्यही वर्ष दार्चुलामा बाढी पहिरोले एकदम विनाश बाढी पहिरोले धेरै मान्छेहरूलाई प्रभाव परेको थियो र उहाँहरूलाई चाहिँ सहयोगको रूपमा अब आफूभन्दा कम भाग्य मानिलाई चाहिँ सहयोग गर्नु समाजसेवा भन्ने हाम्रो धारणा भएको कारणले चाहिँ उहाँहरूलाई हामीले आर्थिक र खानपिन सहयोग आफै यहाँको बाटोबाट सङ्कलन गरेर उहाँ लिएर गएका थियौँ। लगभग 1 लाख रुपियाँ चाहिँ रकम सहयोग र 3 लाखसम्मको खानपिन र कपडा सहयोग हामीले गरेका थियौँ। साथै यो त भयो आफ्नो क्षेत्रदेखि बाहिर र यस क्षेत्रमा चाहिँ हामीले हाम्रो अब यस क्षेत्रमा रहेको विभिन्न अब जुन संरचनाहरू छन्, जस्तै अब पार्कहरू, मन्दिरहरू, उहाँ यिनीहरू क्षेत्रलाई संरक्षण गर्ने हिसाबले चाहिँ हामीले वनवाटिकामा संरचना क्षेत्र गर्ने र शहीद वाटिकालाई संरक्षण गरेका थियौँ। त्यस्तै विभिन्न वर्षमा अरू कार्यहरू भयो। अनि पाँचौँ अध्यक्ष आउनुभएको थियो यो सुशील पाण्डेजी। उहाँको बेलामा चाहिँ हामीले क्लबलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमै दर्ता गऱ्यौँ, किनकि एउटा क्लब दर्ता गरेर लिगल रूपमा गयौँ भने हामीले भोलिको दिनमा पनि लिगल हिसाबले कार्य गर्दा कुनै अवरोध नआउने भएको र लिगल जो सेवा सुविधाहरू पाउन सक्छौँ भन्ने हिसाबले हामीले जिल्ला प्रशासनमा यस क्लबलाई दर्ता गऱ्यौँ। र त्यति बेला एउटा अझै राम्रो काम पनि के गर्न पाएका थियौँ भने जुन नेपाल अपाङ्ग आश्रम देवीनगरमा छ, त्यति बेला त्यो अपाङ्ग आश्रमले एउटा गुनासो आएको थियो कि अब राम्रोसँग बिल्डिङ म्यानेजमेन्ट नभएको कारणले चाहिँ बाहिरी मान्छेहरूले आएर सहयोगको सामानहरू अलिक चोरी गरिदिने हो कि यस्तो भएको सुन्न आएको भएर हामीले चाहिँ सुशील पाण्डे दाईको पालामा चाहिँ सुनिल पौडेलजीको संयोजकतामा हामीले त्यो नेपाल अपाङ्ग आश्रमलाई चाहिँ पुरै ब्लकले बाउन्ड्री गरेर त्यसलाई एउटा बाउन्ड्री दिएर चाहिँ सुरक्षा प्रदान गर्ने हिसाबले त्यो निर्माण गरेका थियो। आफै गएर आफै नै हातले त्यसलाई चाहिँ त्यसरी स्टार्ट गरियो। आजसम्म यस नेपाल अपाङ्ग आश्रम त्यहाँ छ, सबै साथीहरू गएर सहयोग गर्नुहुन्छ। अब त्यति बेला बनाएको एउटा सुरक्षित ठाउँ भनेर बनाएको थियो। अहिले साथीहरू सबैले सहयोग गरेर चाहिँ खुसी पनि लाग्छ त्यो देखेर। अनि त्यसपछि उदय भट्टराई दाई अध्यक्षमा आउनुभयो, 2015-16मा आउनुभयो। उहाँ चाहिँ त्यति बेला चाहिँ नेपाल रक्त स्वयंसेवा सञ्चारको कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यसैले हामीले चाहिँ त्यो वर्ष चाहिँ प्रायः कार्यक्रम हामीले चाहिँ रक्तदान नै गऱ्यौँ। देशको विभिन्न क्षेत्रमा हामीले रक्तदान गरेर रगत पठाउन सफल भयौँ। रक्तदान जीवनदान भनिन्छ, त्यसैले हामीले चाहिँ एकजना एउटा ब्लड आफूले दिन सके पनि एउटा जीवन जोगाउन सकिन्छ भन्ने हिसाबले सोचाइले चाहिँ हामीले त्यति बेला ब्लड डोनेसन प्रोग्रामलाई एकदम निरन्तर दिएर त्यो वर्ष फोकसैतिर भएको थियो भन्ने। त्यसपछि हाम्रो 16-17मा अध्यक्ष आउनुभएको थियो लियो प्रकाश भट्टराईको। उहाँको बेलामा चाहिँ हामीले एउटा ऐतिहासिक काम गर्न सफल भएका थियौँ। हाम्रो यो दोभान स्कुलमा भूकम्पले अलिकति स्कुलमा क्षति भएको कारणले सो स्कुलमा सहयोग, साथै सो स्कुलको सम्पूर्ण विद्यार्थीलाई आँखा शिविर को सुविधा दिएर 30जना विद्यार्थीलाई हामीले चस्मा पनि दिन सफल भएका थियौँ भने त्यस गाउँमा 458जनालाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर सेवा दिइरहेका थियौँ। यस्तै यस्तै विभिन्न कामहरू भयो र हामीले टेक्नोलोजीलाई अलिकति मध्यनजर गरेर विद्यार्थीको हकमा पनि यस क्षेत्रमा भएको गरिब तथा देनदार विद्यार्थीहरूलाई हामीले त्यति बेला प्रकाश दाईको पालामा चाहिँ हामीले लगभग बुटवल क्षेत्रमा भएको गरिब तथा देनदार विद्यार्थीहरू विभिन्न कलेज स्कुलदेखि हामीले प्रतिदिन 50जना विद्यार्थीलाई हामीले त्यो वर्ष एउटा लङ टर्म प्रोजेक्टको रूपमा स्टार्ट गरेर 50जना विद्यार्थीलाई हामीले एकाउन्ट तथा टेली प्याकेजहरू निःशुल्कमा पढायौँ र त्यसमध्ये दुई तिनजना साथीहरूले पछि जागिर पनि पाउनुभयो र आएर सो आफ्नो सफलताको एउटा श्रेय दिनुभएको, त्यसको लागि पनि दिनुभएको थियो। त्यो सुन्दा पनि एकदम खुसी, एउटा हामीले गर्दा कोही कसैको भविष्य बनिरहेको छ जस्तो लाग्थ्यो। त्यस्तै अनि त्यसपछि अध्यक्ष हुनुभयो लियो सुनिल पोखरेलज्यू। उहाँ चाहिँ अहिले सिटिजन लाइफ इन्सुरेन्स को रिजनल म्यानेजर पछि अहिले हालचालै इस्टर्न के वेस्टर्न र मिडल वेस्टर्नको संयोजक हुनुभएको छ विष्णु पोखरेल सर। उहाँको पालामा चाहिँ हामीले चाहिँ एउटा श्रमिकहरूलाई सम्मान भनेर एउटा रमाइलो पनि काम भयो, हामी आफू साथीहरूलाई गर्न रमाइलो पनि भयो, एकदम फेलोसिप पनि भयो। हामीले चाहिँ यो ट्राइकेचोकमा जुन प्रक्षालय हामीले गराएका थियौँ त्यही प्रक्षालयमा हामी श्रमिकहरूलाई सम्मान भनेर आफ्नै हातले एक दिनभरि जुत्ता पुलिस गर्ने, बाटोमा हिँड्ने सबै सर्वसाधारणहरूको जुत्ता पुलिस गरेर उहाँहरूलाई अब कुनै पनि काम ठुलो सानो होइन, हामीले पनि यसो काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो काम एउटा ल्याइएको थियो, जुन एकदम राम्रो भएको थियो। त्यही वर्ष चाहिँ हामीले महजोडी आदरणीय दाजु हरिवंश आचार्य र मदन कृष्णद्वारा चाहिँ हामीले बुटवलको बस पार्क सरसफाइ कार्यक्रम गर्न सफल भएको थियो। दाजुहरू आएर हामीसँगै आज सरसफाइमा लाग्नु भएको थियो। त्यो पनि एकदम राम्रो काम भन्न चाहन्छु दाईहरूले जुन काम गर्नुभयो त्यति बेला। र त्यो वर्ष जुन हामीले निरन्तर दिने विद्यार्थीलाई प्याकेज दिने, निरन्तर लङ टर्म प्रोजेक्टको रूपमा ल्याउने भन्थ्यौँ, त्यो वर्ष चाहिँ हामीले 50जना विद्यार्थीलाई सोही पूर्ण सोही ट्रेनिङहरू दिन सफल भएका थियौँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ खासमा सिकाइरहने, एकदम सिकाउने आदरणीय दाजु दियावाला पनि अलिकति त्यसपछिको अध्यक्ष हुनुभएको थियो वर्ष 18-19मा। र उहाँ अध्यक्ष हुँदा भइराख्दा चाहिँ हामीले यस वनवाटिका क्षेत्र जुन शङ्खनगरमा रहेको वनवाटिका क्षेत्र छ, त्यस क्षेत्रमा चाहिँ हामीले जू एरियाको जुन कम्पाउन्ड बाउन्ड्री गरेको एरिया छ त्यो एरियालाई संरक्षण गर्ने हिसाबले त्यहाँ चाहिँ बस्ने बेन्चीदेखि लिएर अन्य सामग्रीहरू पनि व्यवस्थित गरेर त्यो एरियालाई संरक्षणको हिसाबमा राखेका थियौँ। र त्यही वर्ष चाहिँ हामीले अर्को कार्यक्रम पनि गरेको थियौँ। पारी बुटवलमा मजुवामा चाहिँ हामीले लगभग 250जना व्यक्तिलाई चाहिँ भिडियो एक्सरे स्वास्थ्य शिविर गरेका थियौँ त्यति बेला, जुन एकदम लाभदायी भएको थियो। बिरामीहरू धेरै आउनुभएको थियो र हामीले उहाँहरूलाई भिडियो एक्सरे सुविधा र औषधि सुविधाहरू पनि दिएका थियौँ। त्यसपछि चाहिँ हाम्रो अघिल्लो वर्ष यो वरुण ढिङ्गेलको अध्यक्ष हुनुभएको बेलामा चाहिँ हामीले यही लकडाउनको एउटा कार्य गरियो, लकडाउन भयो। अर्को चाहिँ हामीले चाहिँ अनि अर्को चाहिँ हामीले त्यति बेला चाहिँ एउटा सहकार्यको रूपमा चाहिँ हामीले टाइगर प्यालेस रिसोर्टसँग सहकार्य गरेर लगभग 500 थान कोट प्यान्ट चाहिँ हामीले विभिन्न आवश्यक व्यक्तिहरूलाई 400 थान कोट प्यान्ट हामीले वितरण गरेका थियौँ मजुवाको स्कुल, एउटा स्कुलमा।
अहिले चाहिँ
त्यो बाहेक चाहिँ हामीले अन्य कार्यहरू पनि गरेका थियौँ। बुटवलको लक्ष्मीनगर स्थित एरिया त्यो ठाउँमा चाहिँ हामीले लगभग 200 जनालाई दन्त शिविर, निःशुल्क दन्त शिविर पनि गर्न सफल भएका थियौँ। र त्यसपछि अहिले चाहिँ मेरो कार्यकाल भर्खरै हाम्रो कार्यकाल सुरु भएको थियो र कार्यक्रमहरू बन्दैछन्, हेरौँ के कस्तो हुन्छ। र महामारीले हामीलाई अब कतिको असर गर्छ, कतिको सहयोग गर्छ, त्यही हिसाबले कार्यहरू गर्ने एउटा प्लानिङ बनाएका छौँ।
अब यहाँहरूको एक्सन प्लान थियो होला, त्यो एक्सन प्लान अनुसार अहिले लकडाउनका कारण पनि तिनी कार्यक्रमहरू चाहिँ स्वतःस्फूर्त रूपमा, औपचारिक रूपमा अथवा त्यस्तो खालको मानिसहरू बोलाएर गर्ने खालको सम्भव चाहिँ अहिले देखिएको छैन। तर पनि अब यो समयमा मेरो कार्यकालमा चाहिँ यो गर्छु मैले भन्ने खालको त्यस्तो कुनै योजना बनाउनु भएको छ अहिलेलाई?
मैले चाहिँ अलिकति एउटा रिसर्च गरेर एउटा प्रोग्रामहरू आफूले बनाएको थिएँ, तर त्यो प्रोग्रामलाई अब गर्न गर्न हामीले कोसिस गर्दा गर्दा पनि के कस्तो हुन्छ, महामारीले कतिसम्म साथ दिन्छ त्यो आफ्नो ठाउँमा छ। तापनि मैले चाहिँ आफू अब अहिले चाहिँ यो बेलामा चाहिँ एउटा स्पोर्टलाई प्रमोट गरौँ भनेर, यस क्षेत्रमा स्पोर्ट प्रमोट गरौँ भनेर एउटा स्पोर्टलाई खेलकुदलाई लिएर केही कार्यक्रम गर्ने हिसाबले एउटा फुटसल टुर्नामेन्ट राख्ने सोचिरहेको थिएँ। र आफू स्वास्थ्य क्षेत्रको भएको कारणले चाहिँ मैले अब एकदम विकट ठाउँमा जहाँ स्वास्थ्यको सुविधा भएको छैन त्यो ठाउँमा गएर एउटा स्वास्थ्य शिविर, राम्रो स्वास्थ्य शिविर जहाँ हामीले चिकित्सा सहित लिएर औषधि सहित लिएर बरु एक दिन, दुई दिन, तिन दिन कति लाग्छ त्यही हिसाबले चाहिँ हामीले एउटा राम्रो ठाउँमा एउटा स्वास्थ्य शिविर जारी गर्ने एउटा हिसाबले मैले एउटा प्लानिङ गरेको छु भने यस वर्ष चाहिँ अब यो महामारीले विभिन्न क्षेत्रमा ब्लडको एकदम अभाव भइरहेको छ र अहिले पनि सो कार्यहरू भइरहेको छ। हामीले चाहिँ ब्लड डोनेसनलाई एकदम इमर्जेन्सी रूपमा विभिन्न अब यो 3 महिना 4 महिनामा ब्लड डोनेसनहरू गरेर रगत सङ्कलन गर्नुभन्दा इमर्जेन्सी केसमा चाहिँ कसलाई ब्लड, कुन ठाउँमा कसलाई ब्लड चाहिन्छ उहाँलाई इमर्जेन्सी डोनर स्टकमा राखेर, डोनरलाई हामीले पहिले कन्ट्याक्टमा राखेर जहाँ जति बेला आवश्यक पर्छ त्यहाँ डोनर पुऱ्याउने हामीले एउटा यो जमर्को गरेका छौँ। र यो पनि हाम्रो यो जेठ महिनादेखि यो कार्य सुरु भएको र आजसम्म पनि हामीले धेरैलाई सेवा दिन पाएका छौँ। यसको कोअर्डिनेटर चाहिँ हाम्रो निवर्तमान अध्यक्ष लियो वरुण घिमिरेज्यू हुनुहुन्छ। र यस ब्लड डोनेसनलाई चाहिँ अब रेगुलर हिसाबले लानुपर्दा अहिले जुन प्लाज्मा थेरापीको कुराहरू पनि आएको छ कोभिड पेसेन्टहरूको लागि, यसलाई पनि हामीले कसरी हाम्रो क्लबबाट सेवा दिन सक्नेछौँ र हामीले अब कन्ट्र्याक्ट ट्रेस गरेर विगतको दिनमा कोरोनादेखि आफूलाई एकदम कोरोना जितेर घर फर्किनुभएको साथीहरूलाई ट्रेस गरेर प्लाज्मा थेरापीलाई हामीले के कस्तो सुविधा दिन सक्छौँ एउटा यो प्रोग्रामको प्लानिङ गरेका छौँ भने अर्को चाहिँ यो लकडाउनको बेलामा जति पनि युवाहरू अब विद्यार्थीहरू त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ, उहाँहरूको पनि एउटा मेन्टल डिस्टर्बेन्स भएको छ, उहाँहरूलाई कलेजको कारणले। त्यस्तै युवाहरू हुनुहुन्छ जसले आफूले इन्भेस्ट गर्ने, अब युवाहरूले आफ्नो करियर गराउने इन्भेस्ट गर्ने ठाउँहरू विभिन्न हुन्छ, त्यसलाई चाहिँ हामीले एउटा मध्यनजर गरेर स्किल एजुकेसन के कसरी दिन सकिन्छ, मान्छेले आफूले आफूलाई विकास गर्नलाई इन्टरप्रेनर कसरी बन्ने, यसको लागि चाहिँ दुई तिनवटा ट्रेनिङ प्रोग्रामहरू अब अनलाइन के कस्तो ट्रेनिङ प्रोग्राम दिन सकिन्छ एउटा स्किल डेभलपमेन्ट प्रोग्रामको लागि राखेको छु प्लानिङमा। त्यसबाहेक चाहिँ मेरो एउटा इच्छा र अघि म विगतको दिनमा अलिकति सोचेको थिएँ एउटा मारुनी भैलो कार्यक्रम जुन विगत धेरै वर्ष नेपालमा प्रचलित थियो, यो मारुनी नाचमा भैलो खेल्ने, यसलाई चाहिँ मैले यो मौलिक नाचलाई पुनः यस क्षेत्रमा ल्याउने एउटा सोच राखेको छु र सायद अब परिस्थिति राम्रै भएर हाम्रो आगामी दीपावलीसम्म यो परिस्थिति सहज भएर हामीले यहाँ खुसियाली मनाउन पाउने स्थिति आयो भने यसलाई चाहिँ एउटा गर्ने हिसाबले सोच राखेको छु। र अब अरू अन्य चाहिँ हाम्रो यो विद्यार्थीहरूलाई एजुकेसन दिने, स्किल एजुकेसन र अनलाइन देखि हुन्छ कि कसरी हुन्छ, अब कम्प्युटर बेसिक ट्रेनिङहरू, ग्राफिक ट्रेनिङहरू यिनीहरू चाहिँ हामीले दिने प्रोग्राम जुन लङ टर्म प्रोजेक्टको रूपमा सुरु भएको थियो, यसलाई चाहिँ निरन्तर दिने एउटा प्लान गरेको छु। अब परिस्थितिले के कस्तो हुन्छ हेर्नु।
प्रवीणजी, अब जस्तो यहाँ एउटा युवा पनि हुनुहुन्छ, अब खास गरी लियो क्लब अफ बुटवल सिद्ध बाबामा धेरै युवा वर्गहरू पनि हुनुहुन्छ भनिरहनु भएको छ। अब युवाहरूलाई चाहिँ सामाजिक सेवामा प्रेरणा दिनका लागि सामाजिक रूपमा काम गर्दाखेरि विभिन्न क्षेत्रमा र आफ्नो करियरमा आफ्नो लाइफमा पनि धेरै चेन्जेसहरू आउन सक्छन् भन्ने खालको उदाहरणीय कामहरू अथवा प्यारेन्ट्सहरूसम्म पुगेर त्यस्ता कामहरूलाई पनि अगाडि बढाउनु भएको हो।
हजुर, जस्तै अब अहिलेको यो माहौल चाहिँ कस्तो छ भने मान्छेले चाहिँ एउटा आफूले समाजसेवा गर्नलाई एउटा क्लबमा लागेर मात्र आफूले आफूलाई पनि डिसिप्लिन मेन्टेन गर्न सकिन्छ, स्किल पनि मेन्टेन गर्न सकिन्छ। त्यही हिसाबले चाहिँ हामीले चाहिँ प्यारेन्ट्सहरूलाई पनि अब मेरो बच्चा बच्ची कहाँ लागेको छ, कस्तो ठाउँमा लागेको छ, के छ भन्ने सोच आउँछ होला है। सो सोचलाई चाहिँ हामीले उहाँहरूको अगाडि प्रत्यक्ष हजुरको बच्चा बच्ची यस्तो यस्तो ठाउँमा छन्, यो ठाउँमा छन् भन्ने हिसाबले त्यो सोचलाई उहाँको यो सोचलाई सकारात्मक रहिरहोस् भनेर हामीले भएसम्म प्यारेन्ट्सहरूलाई पनि राखेर सो उहाँहरूलाई देखाउन सक्ने केही हुन्छ कि भन्ने हिसाबले हामीले हरेक वर्ष एउटा सान्टा नाइट प्रोग्राम गरिन्छ, जहाँ अब कुन वर्ष कसले के कार्य गर्यो आफ्नो समितिमा, यो कार्य कतिको राम्रो प्रभावकारी भयो समाजमा, मान्छेलाई कतिजनालाई, एकजनालाई भयो कि दुईजनालाई भयो कि 100जनालाई भयो, कस्तो प्रभावकारी कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ सम्मानसहित हामीले जुन संयोजकलाई दिइन्छ र त्यो सम्मान दिने बेलामा चाहिँ हामीले अभिभावकहरू सबैलाई निमन्त्रणा दिएर उहाँहरूकै अगाडि यस्तो यस्तो हजुरको छोराले गरेछन्, छोराछोरीले गरे, जुन समाजमा एकदम राम्रो काम थियो भनेर हामीले अभिभावकहरूलाई पनि यसरी एउटा सकारात्मक सोचको हिसाबले समाजसेवामा हामी लागेका छौँ भने राम्रै हिसाबले राम्रै सोच लिएर लागेको छौँ भने उहाँहरूलाई ढुक्क हुने वातावरण मिलाएको छ।
प्रवीणजी, अब यहाँ आफू नै क्लबमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो र अहिले क्लबमा लाग्नुभन्दा पहिलाको प्रवीणजी र अहिले जुन आफू नेतृत्वसम्म आइपुगेर आफू एउटा प्रेसिडेन्ट भएर एउटा क्लब हाँकिरहँदाको प्रवीणजीमा तपाईँ आफूले आफूलाई के अन्तर पाउनुहुन्छ?
म चाहिँ यस लियो क्लबमा लागेको अवधि भन्नुपर्दा चाहिँ अन्य जुन मेरो अग्रज दाजुहरू हुनुहुन्छ उहाँहरूभन्दा अलिकति कम समय चाहिँ म लाग्न पाएको छु, किनकि म विगतको दिनमा अन्य क्लबमा थिएँ। म चाहिँ समृद्ध नेपालको बुटवल केन्द्रको संयोजक भएर काम गरेको थिएँ। जब म समाजसेवामा भर्खरै भर्खरै आउँदा त्यसपछि चाहिँ मैले चाहिँ विभिन्न त्रुटिको कारणले चाहिँ बुटवलमै एउटा संस्था स्थापना गर्नुपर्छ भनेर समृद्ध नव नेपाल स्थापना गरेको थिएँ र त्यति बेला जुन प्रशासनिक कार्यहरू हामीले गर्न चुकेका थियौँ र त्यो कार्यले गर्दा चाहिँ हामीले त्यसलाई निरन्तर दिन मैले सकेको थिएन, आफू पनि व्यस्त भएको कारणले। त्यसपछि अचानक अब एउटा संजोगले अब म आफू चाहिँ खेलप्रेमी भएको कारण एउटा खेलको हिसाबले म लियोमा जोडिन पुगेको थिएँ। त्यहाँदेखि चाहिँ म अब कहिले यस बुटवल क्षेत्रमा रहेर पनि कहिले नदेखेको नभेटेको दाजुहरूसँग भेटेर उहाँहरूसँग दुई कुरा सिक्न पाएँ यस क्लबमा लागेर। त्यसले चाहिँ मलाई एकदम प्रभाव पार्यो। जीवनमा मान्छेले धन कमाउला, धन कमाउला, सबै गर्ला, तर एउटा सन्तुष्टि भनेको आफूभन्दा कम भाग्यमानलाई सेवा गर्दै जुन सन्तुष्टि आउँछ मनमा, त्यो सन्तुष्टि एकदम आफूले फिल गर्दा पनि राम्रो हुन्छ जस्तो लागेको कारणले। अनि अर्को चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ एउटा पर्सनल रिलेसन, यो बेलामा आफ्नो पर्सनल रिलेसन एउटा राम्रो सकारात्मक हिसाबले गराउन सक्यो भने भोलिको दिनमा आफूले आफूलाई इस्टाब्लिस गर्दा पनि त्यो पर्सनल रिलेसनले चाहिँ हामीले धेरै सहयोग लिन सकिन्छ, सहयोग गर्न पनि सकिन्छ। एउटा यो चाहिँ बेनिफिट, लाइफ अफ बेनिफिट भन्ने हिसाबले मैले यसलाई पोजिटिभ वेमा लिएको छु। र अलिक अर्को कुरा चाहिँ डिसिप्लिन, अब केटाकेटी अवस्थामा अब कहाँ कति बेला के बोल्ने जुन मान्छेलाई थाहा हुन्न, एउटा क्लबमा लागेर सुन्ने एउटा क्षमता भयो भने चाहिँ हामीले कसरी कहाँ कति बोल्ने पनि एउटा क्षमता विकास गर्न सकिन्छ। त्यही सोचले चाहिँ अहिले मेरो जीवनमा धेरै प्रभावहरू परेको छ। अब हालचालै एउटा आफ्नो एउटा बिजनेस स्टार्ट गरेँ, एउटा त्यसको लागि क्लबदेखि पनि धेरै सहयोग पाइयो, अब फ्यामिली, क्लब, अन्य साथीहरूदेखि पनि सहयोग भयो र सोही बिजनेसलाई चाहिँ मैले क्लबमा निमन्त्रण गरेर एउटा अहिले सुविधा पनि दिन पाउँदा एकदम खुसी लागेको छ। म जुनमा लागेको छु त्यसले केही गरिरहेको छ र त्यसको कारणले हामीले केही कुरा पाइरहेका छौँ भन्ने एउटा फिल भएको छ। यिनै कुरा चाहिँ भयो।
यहीँनिर आउँदाखेरि ठ्याक्कै घर परिवारले चाहिँ एउटा समाज सेवा गर्नको लागि, सामाजिक सेवा गर्नको लागि चाहिँ कस्तो खालको सपोर्ट गर्न पर्दो रहेछ, के अनुभव लिनु भएको छ?
मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ मेरो फ्यामिलीमा बाबा, मम्मी, दिदी बहिनी हुनुहुन्छ र सबै समाजसेवामा अहिले सबै संलग्न हुनुहुन्छ र मेरो बाबा चाहिँ पहिलेदेखि समाजसेवामा लागिरहेको हुन्छ। उहाँले सधैँ प्रेरणाको हिसाबले के प्रेरणा के गर्नु भने जहाँ गए पनि जे गरे पनि आफूले गर्दा एकजना खुसी हुन्छ भने त्यो खुसीले आफूले अपनाउन सिक्नुपर्छ। मेरो केही गयो भन्नुभन्दा पनि मैले गर्दै कसैले केही पायो भने सोच राख्यो भने चाहिँ जीवनमा अगाडि बढिन्छ भनेर जुन बाबा र मम्मीले सपोर्ट गर्नुभयो त्यही हिसाबले चाहिँ अगाडि लाग्यो र आजको दिनसम्म सदैव साथ दिनुभएको छ र आगामी दिनमा पनि दिनुहुन्छ। त्यही साथ र सहयोगले अहिले सानो परिवार खुसी परिवार भइरहेको छ।
अब हामी अन्त्यतिर पनि छौँ प्रवीणजी। जस्तो म एउटा लियो क्लब अफ बुटवल सिद्धबाबामा मेम्बर बनेर आउन चाहन्छु भने म लियो क्लब अफ बुटवल सिद्धबाबामा कसरी एउटा मेम्बर बनेर आउन सक्छु, यो विषयमा पनि अब यति बेला रेडियो सुनेर बसिरहनुभएका श्रोताहरू हुनुहुन्छ। म पनि यो क्लबमा लाग्न चाहन्थेँ, मेरो छोरालाई छोरीलाई अथवा उनीहरूलाई पनि म जोइन गराउन चाहन्थेँ भन्ने सोचिरहनु भएको छ भने कसरी जाने होला लियो क्लब अफ बुटवल सिद्धबाबामा?
लियो इन्टरनेसनलको हिसाबले चाहिँ हाम्रो यस लियो क्लबमा दुई थरीको विभाजन गरिएको छ। एउटा चाहिँ 12 वर्षदेखि 18 वर्षको लागि चाहिँ हामीले अल्फा लियो भनेर भनिन्छ भने 18 वर्षदेखि 30 वर्षसम्मको लागि मात्र हामीले लियो ओमेगा लियो भनिन्छ। र हजुर जो जसले यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु, यदि हजुरले म लियो क्लबमा लागेर कुनै पनि स्वार्थ नराखिकन समाजमा मैले केही नभए पनि एउटा कार्य गरेर अरूलाई खुसी दिन सक्छु र चाहन्छु भन्ने हिसाबले हजुरले केही सोच राख्नुभएको छ भने हजुर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग चाहिँ सदस्य लिन धेरै गाह्रो पनि छैन। हजुरको इच्छा भए सदस्य हुन केही ठुलो कुरा होइन। हजुरको अलिकति विगतको दिनमा हजुरको पोजिटिभ सोचहरू के कस्तो रहेको छ, हजुरले भोलिको दिनमा के रिभोल्युसन ल्याउनुहुन्छ त्यो सोचहरू हामीले एकदम मध्यनजर गरेर हामीले मेम्बरसिप लिने गरेको छौँ। र अहिले हाल हामीसँग 55जना बोर्ड सदस्यसहित हामी 55जना लियोमा लागेका छौँ भने हामीले यसभन्दा अगाडि 10जना, मभन्दा अगाडि 10जना मैले अग्रज अध्यक्षहरू पाइसकेको छु। र हामीलाई विभिन्न ठाउँमा विभिन्न सहयोग गर्नेहरू अन्य साथीहरू र पिआर एउटा बनाइएको छ। विभिन्न प्रशासनिक कार्यदेखि लिएर सबै कार्य हामीले अब लिगल रूपमै गर्ने गरेका छौँ। र त्यसैले चाहिँ म यस क्लबमा लागेर मैले केही गर्छु भन्ने सोच कसैलाई केही छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ मेम्बरसिपको रूपमा चाहिँ अब सबै स्टुडेन्टहरू हो, त्यही भएर हामीले त्यो हिसाबले उस गरेका छौँ, अलिक सहज गरेका छौँ। अन्य संस्थामा के कस्तो छ त्यही हिसाबले हामीले हेरेका छौँ। र लेडिजहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर अब लेडिजहरूलाई पनि एउटा डेभलपमेन्ट र एउटा अगाडि बढ्ने ठाउँ दिनुपर्छ भन्ने हामीले उहाँलाई चाहिँ जेन्ट्सको तुलनामा 50% चार्ज दिएका छौँ। र अन्य चाहिँ अपाङ्ग या फिर केही शारीरिक अशक्तताले चाहिँ केही साथीहरूलाई चाहिँ मेम्बरसिप जोइन हुन इच्छा भए पनि शारीरिक अशक्त केही छ भने हामीले उहाँहरूलाई पनि विशेष हेर्ने ठाउँ राखेर उहाँहरूलाई अब के कस्तो अवस्था छ त्यही हिसाबले हामीले चार्जहरू लिएका छौँ। त्यसको लागि चाहिँ अब हामीले साथीहरूको एउटा नागरिकताको फोटो कपी र एउटा फोटो र आफ्नो सोच, मेन चाहिँ आफ्नो सोच र इच्छा हुनु पऱ्यो। र शुल्क चाहिँ 3000 मेन शुल्क छ। त्यसमा चाहिँ अब डिस्काउन्ट चाहिँ जुन लेडिजलाई र अपाङ्गहरूलाई चाहिँ हामीले 50% दिन्छौँ।
हजुर, अवश्य पनि सबै क्षेत्र सबै वर्गका नागरिकहरूलाई समेटेर क्लबलाई चाहिँ एउटा पूर्ण परिवार बनाउने अभियानमा लागिरहनु भएको छ। प्रवीणजी, हामी निर्धारित समयभन्दा केही पर पनि धकेलिएका छौँ। खास गरी लियो क्लब अफ बुटवल सिद्धबाबाले गरेका कामहरूको विषयमा र यहाँले आफूले गर्न खोजेको कामको बारेमा पनि हामीलाई जानकारी गराउनु भएको छ। आजको छलफलमा सहभागी हुनुभएकोमा धेरै धन्यवाद। यहाँको कार्यकाल सफल बनोस् र उदाहरणीय बनोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रममा मलाई निमन्त्रण गरेर मैले समाजमा के कस्तो हामीले गर्यो र के कस्तो सोच राखेर हजुरहरूले के सहयोग र साथ र सहयोग दिनुहुन्छ, हामी एउटा प्लेटफर्म यो उपलब्ध गराइदिनु त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा सहकार्य गरेर हजुरहरूसँग हामीले के कस्तो कार्यक्रम समाजको लागि गर्न सकिन्छ त्यसको लागि पनि एकदम एउटा सहकार्यको वातावरण मिलाइदिनु भएको त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रम समय सन्दर्भमा यति बेला हामीसँग कुराकानीमा सहभागी हुनुभएको थियो लियो क्लब अफ बुटवल सिद्धबाबाका वर्ष 2020-21 का अध्यक्ष प्रबिन पौडेलज्यू। हामी उहाँसँग कुराकानी गरेका छौँ। खास गरी यो क्लबले अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण जब देशमा देखियो त्यस पछाडि चाहिँ विभिन्न ठाउँमा औषधिहरू वितरण गर्नुभएको छ। 600 भन्दा धेरै घर परिवारमा औषधि पुर्याउनु भएको छ। 250 भन्दा बढी घर परिवारमा ल्याबको सुविधा पनि उहाँहरूले दिनुभएको छ भनेर पनि जानकारी गराउनु भएको छ। बुटवलको ट्राफिक चोकमा रहेको एसबिआई ब्याङ्क अगाडिको जुन प्रतीक्षालय छ सो प्रतीक्षालय पनि यही क्लबले निर्माण गरेको भनेर पनि जानकारी गराउनु भएको छ। त्यस पछाडि विभिन्न कामहरू र जुन समाजमा अलिकति कठिन परिस्थितिमा हुनुहुन्छ, जसलाई अप्ठ्यारो परेको छ, जहाँनिर पीडा भएको छ त्यहाँनिर पुगेर आफ्नो सामाजिक भावनालाई अगाडि बढाउँदै अगाडि बढिरहेका छौँ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। आजको कार्यक्रमको हामी अन्त्यमा छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद र आजका अतिथिलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मेरो आवाजलाई तपाईँहरूको घर घरमा पुर्याउनका लागि टेक्निकली सपोर्ट गर्ने साथी मनिषालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समय सन्दर्भबाट म अस्मिना पाण्डे बिदा हुन्छु। तपाईँ रेडियो मुक्ति सुन्दै रहनुहोला। नमस्ते, शुभ दिन।